त सुख काटी गयो भावीले। भाग्यमा छैन सुख त सुख काटी गयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। गर्न पनि नसकिने केही जिउँदोमै लास भएसी, मर्न पनि नसकिने रहेछ मलामी आस भएसी। भाग्यमा छैन सुख त सुख काटी गयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। भेष फेरि भावना बेच्छन् मनको छ र धनीको, सुख सम्झी दुःख खेप्नु रहेछ जिन्दगानी हो, रहेछ जिन्दगानी हो, रहेछ जिन्दगानी हो।
आमा, कहाँ गएर आउनुभएको आमा?
म
चिसोले मुख त खोल्न सक्नु भएन, यति राति राति कहाँ पुगेर आउनु भएको? ल हिँड्नु जाउँ घर।
ओइ यहाँ सुन त, पसलमा सामान भनेको छ, जा गएर लिएर आ।
के सामान भाउजू?
किन चाहियो तँलाई के सामान भनेर? लिएर आ भनेपछि गएर खुर्कल लिएर आ न।
भान्साको सामानहरू पनि सकिएको थियो भाउजू, त्यो पनि लिएर आऊँ कि भनेर।
के के ल्याउनु पर्छ तैँले सिकाइराख्नु पर्दैन मलाई। घरमा के ल्याउनु पर्छ के ल्याउनु पर्दैन सबै थाहा छ मलाई।
नाम्लो चाहिँ लिएर जानुपर्छ कि पर्दैन?
जा अब दुई झोला सामान ल्याउन नि, नाम्लो लिएर जान्छेस्।
हस्।
दाजु, हाम्रो बहिनी छ नि पार्वती, त्यसलाई अलि राम्रो केटा खोजेर बिहादान गरिदिनु पऱ्यो।
हजुर। बिहादान त गरिदिनु पर्यो नि, केटा खोज्या खोजैछौँ खोज्या खोजैछौँ, राम्रो केटा भेटिएकै छैन। साँची बाबु, त्यो खोलापारी रामेको कुरो चलेको थियो नि, के भयो त्यसको कुरो?
ए दाइ, त्यो केटा चाहिँ जाँड खाने परेछ, जाँडो सिकाएर कहिलेकाहीँ घरमै आउँदैन रे।
ओहो, ए
अनि जस्तो पायो त्यस्तै केटालाई दियो भने त बहिनीको भविष्य त बर्बाद हुन्छ त।
हो त नि बाबु, बहिनीको भविष्य त बर्बाद पार्नै भएन। त्यहाँमाथि बाबुआमा नभएकी छोरी, दाजुभाइले पालेकी बहिनी, जस्तो पाए त्यस्तै केटालाई जिम्मा लायौँ भने बहिनीले दुःख पायो भने नि यी छिमेकीहरूले कुरा काट्छन् बाबु।
हजुर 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 काट्छन्
हेर हेर दाजुभाइको ताल, एउटी भएकी बहिनीलाई कस्तो केटालाई दिएर जिन्दगी बर्बाद पारिदिए भन्छन्।
भन्छन्।
हेर बाबु, बरु हामी श्रीमतीहरूको गनगन मजाले सौँ, बहिनीको लागि चाहिँ राम्रो घर असल केटो खोजेर मात्रै जिम्मा लाउँ।
अब बुढीहरूलाई पनि जति सम्झाए पनि नलाग्ने भयो दाइ।
त्यही त
एउटा भएको बहिनीलाई किन देखि नसया हो? त्यसको गल्ती त म केही देख्दिनँ, काम त गरेकी छे, घाँस काटेकी छे, पानी ल्याएकी छे, सबै गर्छ, तै पनि देखि सहँदैन के भएको हो?
सम्झाउनु पर्छ बाबु। यो आइमाईको जातलाई हेर बाबु, जे गर्दा पनि खुसी पार्न नसकिने भयो।
हजुर कस्तो चाहिँ जात रहेछ त यो, हेत्तेरी।
भए पनि नहुने, नभए पनि नहुने।
आमा ल उठ्नुहोस् त, यति खाउँ खाना। अब तपाईँले केही काम गर्नु पर्दैन, बुझ्नुभयो नि? भाँडा माझ्ने, लुगा धुने, खाना पकाउने सबै काम म आफै गर्छु।
छोरी मान्छेको काम छोरा मान्छेले गरेको सुहाउँदैन। यदि मेरो लागि केही गर्छस् भने त आफू बिहा गर।
के कुरा गर्नुहुन्छ आमा पनि? अनि बिहे गरेपछि बुढी स्याहार्नु कि आमा स्याहार्नु?
तैँले तेरो बुढी स्याहार्नु, तेरो बुढीले मलाई स्याहार्छे।
आमा स्याहार्ने बुढी परे त ठिकै छ, अनि बुढीले तपाईँलाई स्याहार्न मानिन भने चाहिँ के गर्नु नि?
म त डुब्न लागेको घाम न हुँ बाबु, म त एक दिन न एक दिन डुबिहाल्छु। तँलाई माया गर्ने, तँलाई स्याहार्ने, तँलाई राम्रो गर्ने केटी बिहा गर्नुपर्छ।
ल ल भयो, अब धेरै कुरा नगरौँ, यो खाएर सकाउनुहोस्। बिरामी मान्छे, म यसै पनि आजकल तपाईँलाई एकदम चिन्तित देख्छु, किन आमा?
एउटा कुरा भन्छु, मान्छस् बाबु?
भन्नुहोस् न, के कुरा हो र?
नरिसाउँदा त ठिकै हो, तर रिसाउँदाखेरि तेरो रिस साह्रै कडा छ। कहाँ गएर कसलाई के गर्छस् के भन्छस् भन्ने एकदम पिर लाग्छ मलाई।
म कसैलाई केही भन्दिनँ अनि कसैलाई केही गर्दिनँ पनि। तपाईँले चिन्ता नलिनुहोस् क्या आमा।
त्यसो भए आजदेखि कसैलाई हात उठाउँदिनँ भनेर कसम खा। खा भनेको कसम।
कसम भयो आमा, म आजबाट कसैलाई हात उठाउँदिनँ। लु अब सरासरी खाना खानुहोस् त।
होइन, कति यताउति यताउति गरेर चुप लाएर बस्न।
साला त्यो विकासे अझ पनि बाँचेर गयो। कुकुरको पनि दिन आउँछ भन्थे, आज त्यसको दिन रहेछ। सधैँ त नबाज्ला नि त्यो।
गर्ने चाहिँ के त?
पर्खिने, फेरि अर्को मौका पर्खिने।
यो पर्खिने पर्खिने भन्ने छ, पर्खिने चाहिँ कहिलेसम्म?
पक्न, त्यसलाई त म मेरो पैतालाको दुलो बराबर बनाउँछु। म त्यसलाई त्यत्तिकै कहाँ छोड्छु र? अब म अर्को प्लान बनाउँछु।
अनि गर्ने चाहिँ के त?
उज्यालोमा त्यो होसमा हुँदा हामीले केही गर्न सकेनौँ। अब रातमा जाने। त्यसले आँखा बन्द गरेर सुतेको हुन्छ। त्यसका ती बन्द आँखाहरू कहिले पनि खुल्दैनन्। अब
मार्ने नै पो? म त यसो कुटेर त्यसलाई थर्काएर तर्सने मात्रै हो कि भने त।
मार्ने त हो नि, त्यसलाई जिउँदै छोड्यो भने मै छटपटाएर बाँच्दिनँ जस्तो छ।
राति आएर कसले के के गर्यो गर्यो, कसले देख्छ र? के हुन्छ र अनि?
हुन त हुन्छ, मलाई त डर लागिरहेछ कसैले थाहा पायो भने।
कसले भन्छ र थाहा हुन्छ। तैँले भन्दैनस्, म भन्दिनँ। ल हिँड जाउँ।
बुढी यत्तिकै त बिसेक होला जस्तो छैन बुढी, यत्तिका दिन भइसक्यो, हस्पिटलमा जचाउनु जानुपर्छ क्या हो?
खै जान्ने त गएकै हो, झन् झन् गाह्रो भइरहेछ। बिहान उठ्दा चाहिँ ज्यान चङ्गा हुन्छ, ठिक होला कि जस्तो हुन्छ। जब सास सास भर्दै आयो गाह्रो गाह्रो हुँदै आउँछ। खै के भएको हो?
अब यही भएको भन्नुलाई म डक्टर परिन, जाउँ न एकचोटि जचाउनलाई, के भएको भनेर डक्टरले भनिहाल्छ नि।
तपाईँले के भन्नै पर्दैन, जान्नेले भनिसकेछ। झन् अस्ति त कालो पोथी पनि पूजा गरेर चढाइसकेछ।
अब अहिलेको जमानामा पनि धामी कहाँ गएँ झाँक्री कहाँ गएँ भनेर हुन्छ भने?
यत्तिका वर्षसम्म भयो त, भइरहेकै छ। अब यो पालि भएन भने विचार गरौँला। अब बाबुआमाको पालामा हस्पिटल नै नहुँदा, डाक्टर नै नहुँदा झाँक्रीले नै ठिक पर्थ्यो त, हुन्थ्यो त।
पहिला पहिला पो डक्टर थिएन, हस्पिटल थिएन, झाँक्रीका जान्थे, फुक्नेका जान्थे। अब अहिले त उपाय छ त, डक्टर छ, हस्पिटल छ।
उता जान्नेले 3 चोटि गर्नुपर्छ भनेको छ, अब 2 चोटि भइहाल्यो, एकचोटि जाउँ, त्यसपछि भएन भने चाहिँ अनि हस्पिटलमै जाउँला नि त।
त्यसै गर्ने त। अहिले चाहिँ तिमी के खान्छौ भन त?
केही नखाने, मुखै नमिठो भइरहेछ, केही खान मन लागेको छैन।
खानुपर्छ क्या बुढी, बिमारी हुँदाखेरि टन्न खानुपर्छ, अनि पो तागत लाग्छ त। नखाएर होला बिमारी भएको ल होइन मजाले खाने, बिसेक भइहाल्ने। कुरो बुझ्यौ?
ए प्रभु, आहा, किन गमक्क गम्केर बसेकी बुढी?
किन गम्के कि भनेर हजुरलाई भनेर केही फाइदा हुने भयो पो भन्नु।
आफ्नै बुढीले फाइदा उठाउन खोज्छिन्। हेर, बुढाबुढीमा सबै कुरा फाइदा र घाटा हुँदैन के।
सबैले फाइदा उठाएकै त छन् नि। हजुरका भाइ बुहारी हजुरकै फाइदा उठाएर आरामले घरमा बसेर एउटा सिङ्को नभाँचिकन खाइरहेका छन्।
परे बेला गरेका छन् त, खेतको सबै काम गर्ने त्यसकै बुढाबुढी हुन्।
गरे गरे खेतको काम आधी खेत रोपेर आधी बाँझै छ। त्यही रोपेको खेत चाहिँ आफ्नो भागमा पारौँला भनेर होला।
त्यो त बिउ नपाएर हो क्या बुढी, खनेर त्यतिकै राखेर मात्रै पनि भएन। फेरि कहाँबाट आयो खेत भाग लाउने कुरा चाहिँ?
कुरा कहाँबाट आयो रे? सम्पत्ति त भाग लाउनु पर्यो नि, सधैँभरि यत्तिकै हुन्छ त।
भइहाल्छ नि, अहिलेसम्म मिलेरै बसेका छौँ, फेरि पनि मिलेरै बस्छौँ।
ल ल, तपाईँहरूको त राम लक्ष्मणको जोडी कहिले नछुटिकन बस्नुहोस्।
अब हामी दाजुभाइ त राम लक्ष्मण जस्तै जोडिएर बस्न मन लाग्छ नि, तर कुरा बिर्गिने चाहिँ बुढीहरू आएर रहेछ। के कस्तो थकेला आज फेरि बुढी चाहिँ ठुस्केर गए। ए एकछिन आराम गर्छु म त। आइया ए प्रभु, उफ।
खुल्नुपर्ने कस्तो भएर बसिरहेको। ल हेर यहाँ, यत्रो खुल्नुपर्ने कौली छैन।
ओहो गोविन्द दाइ, के हो अनि एक्लै बारी खनिरहेको?
हे के आफै दुःख गरिरहे, दुई चारजना खेताला लाएर टाङटुङ गरे भए भइहाल्थ्यो नि।
अब हुनु त हुन्थ्यो नि, के गर्नु, खेताला बोलाएपछि दाम फिट्नुपर्छ, बगलीमा भनौँ भने बगली नै रहन्छ, पैसा छैन के गर्नु।
पैसा छैन रे, चाहिन्छ भने भन न, अलिअलि त म दिइहाल्छु नि।
अब ऋण लिनलाई धितो राख्नुपर्ने होला, अब धितो पनि के राख्ने कहाँ राख्ने, अब भन्ने बित्तिकै पैसा तिर्न सक्ने हो कि नसक्ने हो, बेकारमा लफडामा किन पर्नु, बरु ऋण नलिने होस्।
मैले त उहाँसँग 2-3 लाख लिएको छु, अब त्यो पैसा विदेश गएर तिर्ने हो।
अनि धितो चाहिँ के राखे नि,
त्यहीँ घर तलको बारी, अब बाँझो थियो, कति भएको थियो, खन्यान थिएन, अल्छी पनि लाग्यो, अनि उहाँलाई धितो राखिदिएको। अब लालपूर्जा उहाँको हातमा, सके तिरौला, नसके अब।
हे भाइ, तिम्रो जग्गा मैले खान्छु र यसो समस्या पऱ्यो भनेर सहयोग पो गरे हो त। तिर्न सकेन भने पनि तिम्रो पूर्जा फिर्ता दिउँला, खेतीपाती गरेर खालौ।
ए हो र, ल ल ल
अनि जाउँ हिँड बरु, यसो पसलतिर गएर चिया खाएर कुरा गरौँ।
चिया खानु नजाउँ होला पसलमा। अब यो खनेर ओरेर ठिक्क पार्नु, प्याज रोप्नुपर्छ भोलि भनेर भनेको थिएँ बुढीले, म जाँदिनँ।
ल तिमी जाँदैनौ भने हामी जान्छौँ। ल हिँड।
ल ल ल बिस्तारै जानुहोस्।
ल।
ल ल ल। अब दाहिने घरमा बुढी भएर डर लाग्यो होला, अब आफ्नो त बुढी पनि छैन, एक्लो जिन्दगी आनन्द छ।
डर लाग्यो होइन बुइया, माया लाग्यो क्या बुङ्गालाई के त
ल ल ल, माया गरेर बस।
भोलि आएर केटाहरूले सक्यो मेरो।
सावित्री दिदी, ए सावित्री दिदी।
है एकछिन है। ए माया बहिनी पो आइछिन्, लु बस बस। मेरो घरमा कति कामले आयो?
काम त के हुनु र दिदी, आफूलाई नि घरमा एक्लै बस्दा दिक्क लाएर यसो केही कुराकानी गरौँ भनेर आएकी।
ठिकै गर्यौ, म पनि घरमा एक्लै थिएँ, दिक्क लाएर यसो एकछिन पल्ट्यौँ कि भनेर लाथेँ।
विनितालाई त मैले अस्ति ऊ जान्ने कहाँ गएको देखेको थिएँ नि दिदी।
खै के गाह्रो पर्यो होला नि, देखाउन गएकी होला कि?
खोइ गाह्रो परेर गएको हो कि गाह्रो पार्न चाहिँ गएको हो?
कसलाई गाह्रो पार्नु र त्यसले?
खोइ दिदी, तपाईँको देउरानी जेठानीको पनि त्यति मिल्ती छैन भने सुन्छु। विचार गर्नुहोस् है, विचार गर्नुहोस्। मैले त देखेको कुरा भने हो दिदी, बाँकी हजुरको विचार। ल दिदी, म त गएँ अहिले।
ओहो, धन्न गाउँलेहरूले म धामीकोमा गएको चाहिँ देखेको रहेनछ, नत्र त मेरो पनि कुरा काट्थे। होइन, त्यो पार्वतीलाई भनेर लगाएको मन्त्र चाहिँ विनितालाई पो पर्यो कि क्या हो?
कैदीहरूलाई पनि बेला बेलामा आममाफी हुँदो रहेछ। काकालाई पनि यही मौकामा निकालौँ कि भन्ने सोचिरहेको थिएँ। त्यसैले हजुरले 2 लाख जति पैसा ठिक पार्नुभयो भने म कुरा अगाडि बढाउँथेँ।
पैसा भयो भने बुढालाई छुटाउन पनि मिल्छ भन्ने कुरा पनि थाहा भयो।
अब आफूसँग एक पैसा छैन, गाउँमा कसैले दिँदैन। पैसा भएको भनेको त्यही कुबेर दाई हुनुहुन्छ, बरु त्यहाँ गएर पो भन्नु पर्यो।
ओहो दिदी, कता जान आउनुभयो?
बहिनी, म तपाईँहरूकैमा जान लागिरहेको थिएँ।
हामी त बजार जान लागेको थियौँ, तपाईँ चाहिँ हाम्रोमा आउनु लाग्नु भएको छ। के काम थियो र?
अप्ठ्यारो परेको थियो बहिनी, अलिकति पैसा चाहिएको थियो।
पैसा नचाहिने त्यो संसारमा को होला र?
त्यही नुन तेल किन्नलाई 200-400 चाहिएको त होला नि।
योभन्दा त अलिक बढी नै चाहिएको थियो, 2 लाख जति।
2 लाख?
के गर्ने हो र दिदी त्यत्रो पैसा?
अब गोजीमा बोकेर हिँड्ने कुरा भएन, हामी सल्लाह गर्छौँ।
हुन्छ, तपाईँहरू सल्लाह गर्नुहोस् अनि भन्नुहोस् न है।
हुन्छ दिदी, हामी कुरा गर्छौँ नि।
मिलेसम्म मिलाइदिनु न है।
हुन्छ, हामी सल्लाह गर्छौँ। तिर्ने कोही छैनन्, जो पनि माग्न मात्रै आउँछ।
के गर्नु लागेछ केटा?
के होइन, सुत्न लागेको।
सुत्छ सुत्छस्, मोबाइल चलाएर दुनियाँ तरुनीसँग कुरा गरेर बसिरहेको छ, सुत्छु भन्छ। त्यहाँ दुनियाँसँग कुरा गरेर बस्ने नै, मोबाइल खेलाएर बस्ने होइन। दुनियाँ गाउँले हेपेर यहाँ केही छैन।
कोसँग कुरा गर्छु र? अनि तपाईँ चाहिँ किन आइरहेको नि म सुत्ने ठाउँमा?
त्यो रुममा अब आउनै हुँदैन म।
आयो कि किच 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 मात्र गर्नुहुन्छ।
अनि कामै त्यस्तो गर्छस् त के चिज गर्ने, नगरेर के गर्ने रहेछ?
जानु जानु, म सुत्छु अब।
यति राति भइसक्यो, रातभरि मोबाइल चलाएर बस्छ नसुतेर।
सुत्छु भने त जानु।
यस्तो जाडो आइसक्यो, यही एउटा पातलो सिरकले धाने।
हुन्छ, मलाई एउटा भयो, जानु तपाईँ, म सुत्छु अब।
म अर्को सिरक ल्याइदिन्छु एकछिन पक। जति भने नहुने।
जहिले आएछ किचकिच मात्र गरेछ।
पार्वती, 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 कति बेर लाग्यो? कति बेर लाग्यो यति ढोका खोल्न नि?
के भयो भाउजू?
केही भएन,
किन यति राति आउनुभएको त?
खोइ सिरकले।
सिधै खपेर तातो हुन्छ।
कहाँ थियो यो सिरक ल्याउनु भएछ?
जहाँ भयो नि तँलाई के भयो त? निधि खोइ चाहिन्छ भने यो केटालाई तातो भयो भएन, चुप्लाएर ओढ्न
ल ल,
सबै भन्न पर्ने। ल्याइदिएपछि त ओढेर बस्ने।
अब अस्ति आफूले यही सिरक कहाँ कहाँ खोजी, कहीँ भेटिनँ। अब आमाले ल्याइदिएको जाडो जाडो नि छ, खटेर सुत्छु। आज त फोटै नहेरी पनि निदा हेर्ला जस्तो छ।
फिल दिएन केटोले यस्तो डाइलग।
हे भगवान्, धन्न सपना रहेछ। त्यसले मलाई सपनामा पनि नछोड्ने भई, सपनामा पनि मार्न आउँछ त। अब त्यसलाई म विपनामै मार्छु, मरिजान्छु।
भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। गर्न पनि नसकिने केही जिउँदोमै लास भएसी, मर्न पनि नसकिने रहेछ मलामी आश भएसी। भाग्यमा छैन सुख त सुख काटी गयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले।
बेच्छन् मनको छ र धनीको। सुख सम्झी दुःख खेप्नु रहेछ जिन्दगानी ओ, रहेछ जिन्दगानी ओ, रहेछ